नमस्ते, म डिप्लोमेटिक एजुकेसन हबबाट सन्तोष पाण्डे, कोरियन भाषा प्रशिक्षक। आज मिति 2081 साल के हो, वैशाख 11 गते, अप्रिल कति हो, 23 तारिकको दिन चाहिँ बिहान 8:30 बजेदेखि 12:30 बजेसम्मको हाम्रो साथी भाइहरूले चाहिँ अर्थात् बहिनीहरूले चाहिँ परीक्षा दिनुभएको छ, आजको स्किल टेस्ट दिनुभएको छ। र आजको स्किल टेस्टमा चाहिँ कस्ता कस्ता प्रश्न सोधिए, के के थिए त्यहाँ, कस्तो कस्तो भयो, अनुभवहरू चाहिँ साथमा चाहिँ आइरहनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। र अब परीक्षा दिने साथीहरू यता देखाइदिनु होला, दिने साथीहरूलाई पनि केही राहत मिल्छ कि भन्ने उद्देश्यले चाहिँ आजको यो भिडियो बनाउन लागिरहेको हो र यसलाई अन्यथा नलिनु होला। उहाँहरूले कस्तो गर्नुभयो सबै ए टु जेड चाहिँ तपाईँहरूलाई त्यही क्वेसन आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन, तर त्यस्तै त्यस्तै प्याटर्नमा चाहिँ क्वेसन बन्नेछ। त्यो भएर तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो र आफूलाई मनमा लागेका प्रश्नहरू पनि भाइ बहिनीसँग सोध्ने जमर्को गर्नुभयो भने सबभन्दा बेस्ट हुन्छ। सुरुमा परिचय दिएर अनि कस्तो कस्तो भयो भन्ने कुराहरू चाहिँ जानकारी गराइदिनु होला। अरू साथीहरूलाई पनि राहत हुन्छ र यो भिडियो हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई पनि राहत हुन्छ। हाम्रो भिडियो युट्युबमा आउँछ, हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। Thank you so much. ल यतातिर साथीहरूले सुरु गर्नु होला।
안녕하십니까 여러분। मेरो नाम चाहिँ उषा आले मगर हो। मेरो चाहिँ आज स्किल टेस्ट थियो 8:30मा। अनि मेरो चाहिँ नर्मल भन्नुपर्दा सबै राम्रो नै भयो भनौँ न। इन्टरभ्यू पनि राम्रै भयो, धेरै क्वेसनहरू पनि सोध्नु भएन, जति यहाँ प्र्याक्टिस गरेको थियो त्यति नै भयो। अनि मेरो अर्को फिजिकलमा चाहिँ अलिकति कम भएको जस्तो छ, तर बाँकी अर्को दुइटा चाहिँ सबै नै राम्रै भयो। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने डराउनु पर्दैन। मलाई पनि डर लागेको थियो, आफू त्यहाँ नगएसम्म त डर त लाग्छ, त्यही पनि आफूले गएर हेरेपछि ए इजी नै हुने रहेछ जस्तो फिल हुन्छ। नडराइकन नआत्तिकन प्र्याक्टिस गर्नु, मजाले सबैजना सकिन्छ। मैले सक्यो भने तपाईँहरूले पनि सक्छ।
यहाँ सिकाएको भन्दा कस्तो लाग्यो, फरक आयो कि उस्तै लाग्यो?
डिट्टो नै कपी पेस्टै जस्तो भयो मेरो त, प्रायः सबै।
प्रायः सबै, त्यति धेरै प्रश्नहरू पनि सोधिएन है।
सोधिएन।
ल हाम्रो उषा मिसलाई केही सोध्नु छ भने ल तपाईँहरूले सोध्न सक्नुहुन्छ। आफूलाई लागेको कुराहरू चाहिँ निर्धक्क राख्ने कि अप्ठ्यारो मान्नु पर्दैन।
क्वेसन चाहिँ कतिवटा सोध्नुभयो?
मलाई आजको बार सोध्नुभयो, भोलिको महिना र डेट सोध्नुभयो, अनि दाजुभाइ सोध्नुभयो हेन्जे, अनि त्यस पछाडि त्यही कम्पनीमा साथीहरू बिजी भयो भने के गर्नुहुन्छ सोध्यो एउटा, अनि एउटा बिग्रेको सामानहरू भयो भने के गर्नुहुन्छ भनेर सोध्यो, त्यति नै सोध्यो।
नट बल्टु कति समयमा सक्नुभयो?
त्यो हेरेन, तर मैले टाइमभित्र नै सकाएँ सबै। मैले त्यो कस्ने रिङहरू चाहिँ सबै मलाई लाग्छ रिङ र पिन चाहिँ मैले 50-52 सेकेन्डमा सकाएँ। अलिकति नट कस्ने चाहिँ 1.5 मिनटमा कसेँ होला, खोल्नेलाई चाहिँ मलाई अलमोस्ट अब 55 जस्तै लाग्यो होला सायद।
55 सेकेन्ड लाग्यो।
सेकेन्ड जति नै लाग्यो होला।
ओके, अरू केही क्वेसन छ? अरू छ भने ल अर्को साथीले अर्को पनि बताउनु होला। सुरु सुरुमा भएर अप्ठ्यारो लाग्यो होइन, के के भयो त्यो बताइदिनु भयो हुन्छ।
मेरो चाहिँ के भन्छ उयो के कलर भिजनमा चाहिँ एउटा बिग्रेको थियो, त्यहाँ देखाएको थियो नि त। अनि क्वेसन एन्सरमा चाहिँ उयो कम्पनीमा त्यो कर्मचारीहरूसँग कसरी बिताउनुहुन्छ, अनि भोलि कुन बार हो भन्ने सोधेको थियो। अनि अरू एक केजीमा कति किलोग्राम हुन्छ भन्ने सोधेको थियो। अनि उयो खाजुकी कति परिवार कतिजना अनि अरू त्यो रिङ लाउनेहरूमा चाहिँ सबै टाइममै भयो।
परिवार कतिजना हुनुहुन्छ भनेर सोधेको थियो। सबै टाइममै भयो, त्यस्तो अप्ठ्यारो फिल भएन?
अप्ठ्यारो फिल भएन।
ओके, जे होस् हामीलाई सुरुमा चाहिँ अलिकति गाह्रो भयो जस्तो भयो होइन?
सुरुमा त डर लागेको थियो।
सुरुमा डर लागेको थियो। अरू केही?
अरू त सबै राम्रो भयो।
अरू सबै राम्रो भयो है। अरू सोध्ने, अरू उहाँलाई केही सोध्नु मन छ? खुसुक्क सोध्ने कुरा सुटुक्क भनिदिउँ न त यहाँलाई के रहेछ?
कलर भिजन चाहिँ कतिको गाह्रो सोध्दो रहेछ?
कलर भिजन सजिलै लाग्यो, तर एउटा चाहिँ मैले कस्तो कन्फ्युज भयो, त्यही भएर बिग्रियो।
एउटा चाहिँ बिग्रियो, टेन्सन आयो, त्यसले राम्रै हुन्छ, केही टेन्सन लिनु पर्दैन। ल अर्को हाम्रो पासाङ होइन, रोशनी, ल परिचय सहित सुरु गरिदिनु भयो हुन्छ।
मेरो नाम चाहिँ रोशनी शेर्पा हो। मेरो नि सबै राम्रै भएको थियो आज। त्यही क्वेसन चाहिँ सुरुमै इन्टरभ्यू भएर होला कस्तो डर लागेर त्यो आज कति गते हो भनेको थियो, अनि आज कति गते हो भनेको थियो, कति महिना कति गते, अनि त्यहाँदेखि 4 महिना, त्यहाँदेखि आज त 11 गते हो भनेर 11 गते भनिदियो। लास्टमा चाहिँ 23 गते भनेर मलाई कस्तो आत्तिएर बिग्रियो, उयो गरिरहेको थिएँ। अनि अरू त सबै राम्रो भयो, टाइममै सक्यो, अरू सबै नटहरू लाउने
अरू नटहरू लाउने सबै। आज जानेको गते पनि आत्तिएर बिग्रियो।
हजुर, आत्तिएर बिग्रियो।
4को महिना,
नेपालीको गते भन्दै
4को महिना 11 गते भनेपछि इङ्ग्लिसको र नेपालीको मिक्स।
अरू त सबै टाइममै सक्यो।
अरू टाइममै भयो, होइन?
टाइमभन्दा आउट भएन।
ठिक छ, चन्द्रमा पनि दाग हुन्छ, केही फरक पर्दैन, कहिले काहीँ मिस्टेक हुनसक्छ नि त होइन, मिस्टेकबाटै सुध्रिने हो होइन, त्यसमा केही फरक पर्दैन। ठिक छ, सागरजीको पनि परिचय दिएर सुरु गर्नु होला। मलाई त थाहा छँदैछ होइन।
मेरो नाम चाहिँ सागर लामा हो है। सबैजनालाई नमस्ते।
होइन, आनेगासेयो। अनि अब क्वेसनहरू ठिक ठिकै थियो, अब त्यति धेरै गाह्रो पनि थिएन। अनि जस हाम्रो इन्स्टिट्युटमा सिकाएकै जस्तो आयो भनौँ न, मतलब त्यो जुन सरले अब इन्स्ट्रक्सनहरू दिनुभएको थियो अब त्यसलाई नै फलो गरे पनि हुन्छ, अब पास गर्न सकिन्छ भनौँ न। अब सबैलाई अब बेस्ट अफ लक भन्न चाहन्छु होइन।
अनि क्वेसन कस्तो कस्तो आयो त्यो पनि बताइदिनु साथीहरूलाई।
क्रस क्वेसन त त्यही एउटा मात्रै सोधे सोध्न चाहिँ होइन, अर्को त अब तिनवटा जस्तो मलाई सोधेको चाहिँ त्यो स्पिकरबाट सोधेको थिएँ। एउटा चाहिँ अब त्यो भनौँ न अब त्यो छाकिसकेबाटै सोधे भनौँ न, अनुल्दो थासत्सी इरोनामिका भनेर सोध्नु भएको थियो, अनि ने भनेर भन्ने होइन। अनि अरू त अब त्यही हो त्यो साथीहरू
सुरुमा त पहिला छाकी सोधे गराउँछ कि पहिला रिङहरू
त्यो त आफ्नै उयो अनुसार
आफ्नो
त्यो
हुन्छ।
हुन्छ।
सुरुमा हामीलाई फिजिक्स गराएको थियो,
कोही बेला रिङ पनि हुन्थ्यो।
चाहिँ अब ग्रुप अनुसार हुन्छ
अनि रिङहरू गराएको थियो, लास्टमा हामी इन्टरभ्यू।
मलाई पनि सुरुमा नटहरू जस्तो लाग्यो, मलाई इन्टरभ्यू
त्यहाँ हरेकको लिडर हुन्छ ग्रुपको, त्यो
सब, इन्स्ट्रक्सन दिन्छ सबै,
लिडर
लिडर हुन्छ, लिडरको
तपाईँको लिडरले जहाँ लान्छ त्यही
त्यो सबै फलो गर्ने।
लिडरले भनेको
गर्ने भनौँ न।
एउटा के कुरा बुझ्नु पर्यो म अलिकति बताउँछु।
मेरो पनि सुरुमै।
जस्तै के कुरा बुझ्नु पर्यो भने एउटा समूह बनाइदिएको हुन्छ, हरेकको एउटा लिडर हुन्छ त्यहाँनिर। त्यो लिडरहरूले तपाईँलाई एउटा समूहलाई चाहिँ एउटा इन्स्ट्रक्सन दिन्छ, कहाँ लाने, कहाँ जा, के गर भन्ने। त्यो नेपालीमै जानकारी गराउँछ तपाईँलाई, नेपाली नै हुन्छ है, त्यो लिडर नेपाली नै हुन्छ। अब म पनि गएको छु त्यो भएर भने होइन, त्यहाँ गएर अस्ति आएको त्यो अघिल्लो दिन पनि भोलिपल्ट पनि, त्यो भएर त्यहाँ गर्न नसकिने भन्ने हुँदैन। अब कसैलाई चाहिँ पहिला फिजिकलका कुराहरू हुनसक्छ, कसैलाई चाहिँ इन्टरभ्यूको कुरा हुनसक्छ क्या, सबैलाई एउटै हुन्छ भन्ने छैन। त्यो भएर कसैलाई इन्टरभ्यू फर्स्ट हुनसक्छ, कसैलाई फिजिकल फर्स्ट हुनसक्छ, यही हुन्छ भन्ने छैन। र उहाँहरूलाई सोधेको क्वेसन तपाईँलाई सेम टु सेम सोध्छ भन्ने पनि छैन, केही कुराहरू डिफ्रेन्ट हुन पनि सक्छ।
छैन।
र अनुभवले हामीले सिक्दै जाने हो क्या, आत्तिन नि पर्दैन, मात्तिन पनि हुँदैन। त्यो भयो भने नसकिने भन्ने पनि छैन। अब सागरजीलाई सजिलो भयो। अब सुरुमा हामीले अघिल्लो भिडियो पनि बनाएको थियौँ, त्यतिखेर चाहिँ के थियो भन्दा त्यो रिङ घुमेन भन्ने समस्या थियो। अहिले फोन पनि घुम्ने भइसकेछ होइन, अहिले मजाले घुम्ने भनेको चलाउँदा चलाउँदै त्यो घुम्ने भइसकेछ होइन।
हजुर, मजाले।
सुरुमा धेरैले फर्स्ट दिनको एक्जाम दिँदा चाहिँ अब म पनि त्यहीँ भएको कारणले चाहिँ धेरै साथीहरूले त्यो बिगारेका थिए। त्यही रिङमा गएर कसैले घुम्दै नघुमेर, कसैले लेफ्ट ह्यान्डपट्टि परेर त्यस्तो समस्या आएको थियो भने आज त्यस्तो समस्या छ त? आज म गएको छैन, कस्तो थियो, के थियो?
छैन।
न हामीलाई नै डर त त्यसमै
समस्या छैन।
तपाईँहरूको लेफ्ट थियो कि राइटमा थियो?
नै थियो, तर त्यही नै छिटो भयो, फास्ट भयो भनौँ न।
हाम्रो त जुन साइड राख्दा नि हुने रहेछ, तर
अँ,
यतै थियो।
रिङको
लेफ्ट राइटमै थियो?
हजुर,
जुन साइड राख्दा नि हुन्छ।
राइट साइड। अनि तपाईँहरूले पिक्चर सोध्नुभयो?
त्यहाँ त्यही त्यस्तो समस्या बनाएन।
बनाएन।
पिक्चर सोध्नुभयो भयो?
सोध्नु भयो
पिक्चर
सोध्नु भयो।
पिक्चर यहीँको जति जस्तो।
सोध्नुभयो, पिक्चर त सबै मिल्यो।
पिक्चरमा के के गरियो ल, यहीँ हामीले बनाएकै अन्तर्गत पऱ्यो होइन,
हजुर, तपाईँले दिनुभएको बुक अनुसार नै सबै
सेम त्यो थियो होइन,
पिक्चर त सबै मिल्यो।
हजुर, तिनीहरू नै थियो पढेको जति।
अरू त्यस्तो डिफ्रेन्स र गाह्रो चाहिँ थिएन।
थिएन त्यस्तो त गाह्रो।
जे होस्, अब साथीहरूलाई के भन्न चाहनुहुन्छ, आत्तिन हुँदैन भन्ने कुरा हो सबभन्दा मेन।
त्यही आत्तिनु हुँदैन।
अब त्यही हो, अब हजुर, अब हामीलाई आएकै आउँछ भन्ने चाहिँ छैन।
आत्यो भने आफूले जानेको बार पनि बिर्सिँदो रहेछ हो कि?
अब तपाईँहरू पनि मेहनत गर्नुहोस्, सक्नुहुन्छ, नसक्ने भन्ने चाहिँ केही छैन, मेहनत गर्नुभयो भने।
जे होस्, हामीले अब के बुझ्नु पर्यो भने आत्तिन भएन। अब पासाङहरूलाई कतै थाहा थिएन र थाहा थियो नि।
थाहा थियो।
अब योभन्दा पहिलाको हाम्रो उताको त्यो प्युटारतिरको हाम्रो सुमन लामा कि के भन्ने भाइले पनि त्यही गरे हो क्या, आज के बार हो भन्दा भोलिको बार भनिदिएर आयो।
भोलिको बार
त्यो अब नजाने नि थिएन, यहाँ ए टु जेड सिकाएर पठाइएको थियो, तर सिकाएर पठाउँदा पनि मिस्टेक मान्छेबाटै हुन्छ। तर त्यहाँनिर तपाईँले माफी मागेर अगाडि बढ्नुभयो भने हँसिलो अनुहार बनाएर नहाँसिकन एक्जाम दिनुभयो भने सक्नुहुन्छ, नसकिने भन्ने छैन। त्यतिखेर मोबाइल चाहिँ अफ गर्नुपर्छ होइन, यसरी मोबाइल ट्याक्क बज्न दिनु चाहिँ हुँदैन। मोबाइल बजिरहेछ नि होइन, मोबाइल के गर्नुपर्छ, साइलेन्समा राख्नुपर्छ।
मेरो मेरो होला।
कुरा बुझ्यो बुझेन? त्यसलाई राखिदिउ न साइलेन्समा।
ऊ त मेरो होला हेर त, सेतो मेरो।
ल, अरू केही छ प्रश्नहरू सोध्नुपर्ने? अरू साथीहरूले सोधौँ न, केही राखौँ कस्तो थियो र अनि अरू भिडियो हेर्ने साथीहरूले पनि सोध्छन्।
प्लस माइनसहरू पनि सोधेको थियो हामीलाई है।
हिसाबहरू चाहिँ
मलाई सोधेको थियो, मलाई अब ओ थहागी छिल कति हुन्छ भनेर सोधेको थियो।
हिसाब पनि
जुन क्वेसन हामीले राखेको थियौँ त्यही क्वेसन आयो नि, त्योभन्दा फरक त आएन नि।
त्यो सोधेको थियो एउटा। अनि पिक्चरहरू चाहिँ धेरै सोधेन। तपाईँ जति कन्फिडेन्ट भएर राम्रोसँग भन्नुहुन्छ त्यति कम सोध्छ के। तपाईँ जति अड्केर अब सोचेको जस्तो गर्नुभयो तपाईँलाई त्यति क्रस क्वेसन सोधिने हो कि। म जुन रुममा मेरो इन्टरभ्यू थियो सबभन्दा थोरै मलाई नै सोध्यो कि, सबजनाले छिटै भयो भन्ने भयो कि। अरूहरूलाई एकजनालाई दुईचोटि क्वेसन सोध्नु भयो सेम क्वेसन, तर पनि उसले भनेन अरे कि, तर उसलाई धेरै टाइम लगाइदियो कि।
तपाईँ त्यही हो, कन्फिडेन्ट भएर नडराइकन सोचेको जस्तो नगरिकन घोकेको जस्तो नगरेर जे आउँछ त्यही भनिदिने हो, मिल्छ भन्ने पनि छैन। अब मैले पनि भने सबै मिल्यो भन्ने त हुँदैन, भन्न चाहिँ भनेर आएँ।
त्यसमा केही समस्या भएन। अनि पासाङ अरू अरू के भयो? अरू त्यस्तो त्यहाँ
अरू त के भयो?
नम्बर दियो, थिचेर सर्लक्क गर्यो, स्पिकर बजाइदियो कि मुखले सोध्यो?
मेरो चाहिँ कलर भिजनमा चाहिँ नि त्यो कलर भिजन गरेँ गरेँ अनि त्यहाँदेखि चेक गर्नु पाइन्छ भनेको थियो। मैले ब्याक गरेर फेरि चेक गरौँ भनेको त्यसरी चाहिँ होइन रहेछ, माथि उयो देखाउँदो रहेछ हो। अनि त्यहाँदेखि चेक गरेको, अनि त्यहाँदेखि अँ होइन भन्यो नि त कोरियनले। अनि त्यहाँदेखि म त ट्याप लग्यो नि त, अनि त्यहाँदेखि ला दिँदैन भन्यो भने फेरि गर्नु फेरि गर्नु ल भनेर फेरि दिनुभयो।
ए नदिने भनेर यस्तो गरेन, फेरि दोहोऱ्याएर दिनुभयो।
अनि नदिने भनेर फेरि दिनुभयो, फेरि गराउनु भयो, अनि फेरि सुरुबाट।
त्यहाँ के के हुँदो रहेछ त्यो ट्याबमा चाहिँ?
ट्यापमा त त्यही उयो हुन्छ, माथि कतिवटा मिलेको नमिलेको।
त्यहाँ
होइन, यस्तो हुन्छ, ट्याब अब ठुलो हुन्छ नि त, एक साइडमा चाहिँ पिक्चर हुन्छ, जुन यहाँनिर हामीले बुकमा देखाएको पिक्चर छ नि त्यही पिक्चर हुन्छ, यता साइडमा किबोर्ड हुन्छ, त्यो पिक्चरमा आफूले के देख्यो त्यो किबोर्डमा टाइप गर्ने अनि नेक्स्ट गर्ने।
त्यहाँ आफूले सार्ने अनि आफै सार्ने हो।
जुन नम्बर छ त्यही नम्बर टाइप।
जस्ट पछाडि नेपाली ब्याक गरेर चेक गर्नु चाहिँ मिल्दैन रहेछ।
उनीहरूले 8वटा क्वेसन 8वटा त्यो नम्बर सेट गरेर राखेको हुन्छ, तपाईँले 8वटा गरिसकेपछि आफै स्टप हुन्छ कि अनि सक्यो भन्नुहुन्छ कि।
त्यसकै माथि चाहिँ अनि कतिवटा मिल्यो
त्यसको माथि चाहिँ हेर्यो भने चाहिँ कतिवटा मिस्टेक र ऊ भएको हेर्नु मिल्दो रहेछ। मैले चाहिँ थाहा भएन, मैले हेरिनँ, उहाँहरूले चाहिँ हेर्नुभएछ।
अरू साथीहरूले पनि हेर्नु होला होइन? अरू अरू के के भयो त्यहाँ? अरू गर्दै जाँदा अरू के के भयो? अब यहाँ विद्यार्थी साथीहरूले सोध्दै सोध्नु भएन, मैले सोधेँ, अरू के के भयो त्यो?
अब त्यही टाइममा जानु, तिनजना फर्केको थियो आज पनि टाइममा नआएर।
ए आज पनि 3जना फर्कियो भनेपछि 1 घन्टा अघि जानु पर्यो।
हजुर अँ। अँ, एक घन्टा अघि अघि नै जानु पऱ्यो।
1 घन्टा अघि गएर लाइन बस्नु पर्यो मजाले, लाइन चाहिँ मजाले बस्नु पर्यो। टाइम भनेको चाहिँ तपाईँहरूको एउटा पर्सनको जम्मा 10 मिनट जति भए पुग्छ, तर लाइन बस्ने क्रममा चाहिँ अलिकति टाइम लाग्न सक्छ। अनि त्यो ट्याबमा चलाउँदा केही अप्ठ्यारो त्यस्तो फिल त भएन?
अँ, थिएन त्यस्तो त।
ओके। अनि हाम्रो सागरजीलाई केही त्यस्तो समस्या हो त्यहाँ? के नेक्स्ट बटन के दियो के भन्ने धेरै साथीहरूको चाहिँ क्वेसन थियो, त्यो के दिन्छ सर, कसरी गर्ने? अब भाइहरूले सोध्न चाहिँ खोजे, अहिले सोध्न नजाने हो होइन, भए चाहिँ त्यही हो। के थियो, के हुन्थ्यो, के के भयो त्यहाँ?
नेक्स्ट बटनको ठाउँमा त्यो वागिन कि के भन्ने हुन्छ क्यारे होइन,
वाकिन।
चेक
त्यो ठ्याक्क त्यो नेक्स्ट नेक्स्ट गर्दै जाने हो, नम्बर थिच्ने अनि नेक्स्ट गर्दै जाने।
चेक गर्ने,
त्यहाँ सबै इन्स्टल गर्छ, डराउनु पर्ने केही हुन्न त्यहाँ
त्यसरी आत्तिनु पर्ने छ त?
तपाईँलाई अगाडि नै 1-2 मिनट त भन्छ नै, मजाले नेपालीमै भनिदिन्छ क्या यस्तो यस्तो गर्नु भनेर।
मजाले।
त्यहाँ असिस्टेन्ट नै हुन्छ त नेपाली, एउटा कोरियन एउटा नेपाली
अँ,
एकदमै।
सँगै हुन्छ। त्यसरी आत्तिनु पर्ने रहेछ केही?
छैन,
सिम्पल तरिकाले दियो भने हो, बिग्रियो भने अब सुरुमा, अब एउटा मेरो सल्लाह चाहिँ के छ भने सुरुमा इन्टरभ्यू बिग्रियो भने पछाडि पनि बिग्रिने सम्भावना प्रबल हुन्छ, किनकि मन आत्तिन्छ, आफ्नो मनमा भित्र डर भइदियो भने चाहिँ के हुन्छ, ल अब के होला भनेर चाहिँ हामीलाई भित्रभित्रै डर हुँदा हुँदै के के गरियो भन्ने थाहा हुँदैन।
त्यही बिग्रिने भनेको आत्तिएरै रहेछ।
त्यो भएर नआत्तिनु होला। अघि भर्खर मैले अघि पनि भने, एउटा भाइले फोन गरेर मेरो त लल्याक लुलुक भयो सर, मैले केही गर्न पनि सकिनँ, छाकीसोकी नि बिग्रियो, त्यसपछि लगातार बिग्रियो। अब यहाँ हानेर जाने साथी हुनुहुन्थ्यो अरे, त्यो चाहिँ मेरो अनलाइनको स्टुडेन्ट हुनुहुन्थ्यो, तर अब यहाँ मैले भेटिरहेको स्टुडेन्ट चाहिँ होइन। अब यहाँ लिइसके भए अलिकति केही जानकारी गराउन सकिन्थ्यो पनि होला। त्यसरी अनि त्यो तान्दाखेरि कक्रा कुकुर भएर गयो अरे, त्यो धेरै जोडले तानिएर ढाड सर्क्यो भन्ने कुरो नै आयो आज है, आज त म गएको छैन।
हिजो एकजनाको ढाड पनि सर्क्यो भन्दै हुनुहुन्थ्यो।
अब यसरी जबरजस्ती बढी तान्ने हो भने बढी तानेर बढी स्कोर आउने भन्ने चाहिँ होइन।
आफूले जति सक्यो त्यति हो, आफू जति सक्यो त्यसरी हो।
तिनीहरूमा तपाईँको आफूले जति सक्छ त्यति गर्नु, अब बल लगाएर त्यहाँ नम्बर धेरै देखाउनको लागि नगर्नु भन्नुहुन्छ कि जति सक्छ।
हाइट र वेट आफ्नो मोटाइ हुन्छ, आफ्नो बल अनुसारको त्यो पावर आउने हो, जबरजस्ती ल्याउनुपर्छ भन्ने पनि छैन। चिप्लिन सक्छ, त्यसको लागि आफूले रुमाल बोक्दा पनि भयो होइन।
रुमाल पनि दिन्छ त्यहाँ।
उनीहरूले दियो भने झन् बेस्ट भयो होला, उतैबाट रुमाल दिएपछि पुछेर सर्लक्क बिस्तारै नआत्तिकन तानिदियो भने पुग्छ। जबरजस्ती धेरै देखाउने चक्करमा ज्यानै सड्काउने कुरो पनि त भएन। त्यो भएर आनन्दले परीक्षा दियो भने सकिन्छ। अब यो साथीहरूलाई पनि त्यही जानकारी होला। भिडियो हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई पनि एकदम ढुक्क मनैदेखि चाहिँ नआत्तिकन गएर परीक्षा दिनुहोला। शुभकामना सम्पूर्ण साथीहरूलाई। अरू केही प्रश्न छ भने ल तपाईँले राख्न सक्नुहुन्छ। केही छ क्वेसन? खोइ त मजाले सोध्नु न, साथीलाई सुटुक्क सोध्ने क्वेसन त अहिले प्रश्न सोध्नु पऱ्यो नि त। ल
हामीले छागिसके गर्दा चाहिँ यसरी नै हामी अगाडि हुँदा यता धेरै स्टुडेन्टहरू साथीहरू हुन्छ कि दुईजना मात्रै हुन्छ?
होइन होइन,
दुईजना मात्र हुन्छ।
यहाँ चाहिँ
3जना,
एउटा नेपाली एउटा कोरियन मात्रै।
क्लासमा प्र्याक्टिस गर्नुलाई
तपाईँ सुद्धा 3जना।
एकजना कोरियन, एकजना नेपाली र अनि अर्को नेपाली अब परीक्षार्थी होइन, त्यतिजना मात्रै हुने भयो
हजुर,
ए, मैले चाहिँ यस्तो सबैजनासँगै भएर अनि नेक्स्ट नेक्स्ट गर्दा चाहिँ पालैसँग आउँछ कि भनेर सोचेको।
होइन। त्यस्तो त हुन्छ, त्यसरी त पोसिबलै हुँदैन,
बाहिर
बाहिर लाइन बसिरहेको हुन्छ रोकिन्छ बाहिर।
त्यसरी त पोसिबलै हुँदैन, कहिले भ्याउने होइन त्यसरी। अनि खोइ त तपाईँले प्रश्नै राख्नु भएन, तपाईँबाट केही प्रश्न आउला भन्ने आशा गरेको थिएँ कि मैले उत्तर दिन्छु कि उहाँहरूले उत्तर दिनुहुन्छ?
मैले दुईवटा राखेको छु है प्रश्न।
होइन? अरू साथीहरूलाई केही छ क्वेसन? भोलि दिँदै गरेको भाइसँग केही छ समस्या, प्रश्न? अरू साथीसँग बुझ्न मन लाग्यो, खुसीको फोन गरेर सोध्न मन लागेको कुरो?
सबै बुझिसक्यो, उनीहरूले भनिसक्यो।
क्लियर छ नि होइन? केही डाउट छैन?
कलर भिजन चाहिँ त्यस्तो झुकाउने लाग्छ।
चाहिँ त्यो
सर, एउटा बिग्रियो भने केही फरक पर्दैन?
5 हो कि 6 हो, कन्फ्युज
यस्तो अब मैले फरक पर्छ पनि भन्न मिलेन, अहिले फरक पर्दैन नि भन्न मिलेन, तर सकेसम्म नबिगार्नु, एउटैले फेल गराउने कलर भिजनमै भन्ने चाहिँ हुँदैन।
तपाईँको त्यसमा टाइम लिमिटेड हुँदैन, राम्रोसँग हेरेर टक्क कन्फर्म भएरै थिच्दा हुन्छ।
नआत्तिकन थिच्ने। अब केही कलर भिजन आफूलाई केही समस्या भरोसालाई केही छ?
मलाई लाग्छ त्यसमा मेरो बिग्रिया त छैन कलर भिजनमा, तर मैले चाहिँ हेर्न चाहिँ हेरिनँ, बिग्रिएर ऊ चाहिँ हेरिनँ, थाहा भएन मलाई, हेरिनँ, बाहिर आएपछि मात्रै थाहा भयो कि हेर्न मिल्दो रहेछ भनेर। तर मैले चाहिँ सबै मिलाए जस्तै लाग्यो कि सजिलै थियो, त्यस्तो गाह्रो त थिएन।
अरू केही छ प्रश्न? अरू अब यो भिडियो हेरेर बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब बेस्ट अफ लक भन्न चाहन्छु।
सम्पूर्णलाई हो?
हजुर।
ल, सम्पूर्णलाई बेस्ट अफ लक। यसरी भिडियो बनाउँ ल।
Best of luck.
ट्याक्क ल दिउँ ल। यो चाहिँ कभरमा हाल्ने है त। ल, हस्, काटिदिउँ।
थम्बनेल हो सर।
यो चाहिँ थम्बनेल होइन, कभरमा ट्याक्कै यसरी हाल्ने।